यसको बाध्यता तपाईँ हामी के गर्ने, कसो गर्ने, यसको बारेमा हामीहरूलाई मनमा लागेका कुरा यो लोकतान्त्रिक गणतन्त्र, त्यसमध्येमा पनि तपाईँ हाम्रो सहर, तपाईँ हाम्रो ठाउँमा, तपाईँ हाम्रो गाउँमा र तपाईँ हाम्रो देशमा भइरहेका विकृति र विसङ्गति र भ्रष्टाचारी र देशै बेच्ने अवस्था भइरहेको अवस्थामा हामीले आफ्ना केही मनका कुराहरू राख्न अथवा आफ्नो मनमा लागेका भ्याएका कुराहरू राख्नलाई हामी यहाँ जमर्को गरिरहेका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यमा तपाईँहरू पनि सहभागी भइदिनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीले अब बुलन्द आवाज उठाउनुपर्छ र यसमा जुन त्यो नियम लगाएको छ त्यो मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, चाहे यो जुनसुकै राजनीतिका दलका हुन्, चाहे नेकपाका हुन्, चाहे नेपाली काङ्ग्रेसका हुन्, चाहे समाजवादीका हुन्, त्यो नियमहरूको सबैलाई लगाएको हो। त्यसले गर्दाखेरि अब यो नसोच्नु त्यो जो पाउँछ त्यसलाई मात्रै अब सरकारले कानुनले एउटा कारवाही गर्छ, हामीलाई केही गर्दैन भन्ने कुरा खबरदार यो तपाईँहरूले नसोच्नु। यस्तो सरकार भइसकेको छ जुन तपाईँ हामी सबैलाई उनीहरूलाई केही न पनि प्रतिबन्ध लगाएर जुन तरिकाको तपाईँको घोषणा गरेर हामीमाथि कारवाहीको कुरा ल्याएको छ, त्यसको हामी घोर विरोध गर्दछौँ। र त्यसरी अब हामी नागरिकहरू एकजुट हुनु जरुरी छ। जबसम्म हामी नागरिक एकजुट हुँदैनौँ तबसम्म तपाईँहरूको यो सरकारले हामीलाई यसै गरी दमन गरिरहेको छ र त्यो दमनको अब हामीले अन्त्य गर्नुपर्छ। जुन हामीले भनिरहेका कुरा र तपाईँहरूले गरिरहनुभएका कुरा अहिले हाम्रो देशलाई तपाईँको लिबिया र इराक बनाउन खोजिरहेको सरकारले एमसिसीको विषयलाई लिएर आएर र एम सी सी भनेको मिलियन च्यालेन्ज र कम्प्युटर भन्ने र त्यो भनेको जो तपाईँहरू गनमा हुनुहुन्छ। हिजो भर्खर मात्रै अमेरिकी राजदूतले भन्नुभएको छ, जुन तरिकाले उहाँले भोट गर्नुभएको छ, तपाईँहरूले त्यहाँ गनमा नपर्नु होला, किनकि राजनीति गर्ने भनेका गैर पिसाका शेरबहादुर देउवा र पुष्पकमल दाहाल हो र हामीले राजनीति गरेको होइन र हामी राजनीति गर्दैनौँ पनि। हामी जनताको न्यायको निम्ति हरदम लडिरहन्छौँ र जनताको न्यायको काम गर्नुपर्दा हामीले ज्यानै समर्पण गर्नु परे पनि हामी तयार छौँ। तर जनताका निम्ति हामी उठाइरहन्छौँ, तर जनताको आवाजलाई हामी बोलिरहन्छौँ र जनताका कुरा हामी अगाडि बढाइरहन्छौँ र जनताका निमित्त कहिले पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। अन्यथा यो सरकारले यो मुलुकलाई एम सी सी भित्र आएर, एम सी सी भित्र आएपछि तपाईँको लिबिया र इराक जस्ता अफगानिस्तान बनाउने भइरहेको छ। जुन तरिकाले हामीभन्दा ससाना बालकहरू जुन तरिकाले हामीले भिडियोमा हेरेका छौँ, अमेरिका सेनाले जहाँ गएर बस्छ त्यहाँ बसिसकेपछि प्याक भइरहेका छन् र आफ्नै बाबाआमाको अगाडि उनीहरूलाई आक्रमण गरिरहेका छन् र रुँदै गरेको छ। तर पनि हामी त्यो अमेरिका सेनालाई यहाँबाट मुर्दाबाद भन्न चाहन्छौँ, किनकि अमेरिका सेना हाम्रो देशमा भिड पुर्याउनु हुँदैन भन्ने कुरा यहाँहरूले पनि बुझ्नुहोस्। जबकि हाम्रो देशको तपाईँको पुलिस प्रशासनलाई पनि खतरा छ, हाम्रो देशको तपाईँको सशस्त्रलाई पनि खतरा छ, हाम्रो देशमा रहनुभएका आर्मीलाई पनि खतरा छ, किनकि उहाँहरू हाम्रै दाजुभाइ हो, उहाँहरू हाम्रै आफन्त हो र उहाँहरूको सुरक्षा र संरक्षणका निमित्त अब हामीले एकजुट भएर आवाज उठाउनुपर्छ। भोलि जुन तपाईँहरूको एउटा एम सी सी भित्रको बेलामा जुन तरिकाले यहाँ तपाईँको एउटा त्यो आफ्नो एउटा सेवा आउँछ र सेवा तपाईँहरू भ्रममा नपर्नु। तपाईँहरूको जुन एउटा त्यो एम सी सी आउने तपाईँको 56 अर्ब रुपियाँ पैसा दिएको छ र 56 अर्ब रुपियाँ कसैले तपाईँलाई छुट्याउन सक्दैन, पैसा भनेको त्यति सस्तो छैन। र त्यसले गर्दाखेरि यसभित्र केही न केही स्वार्थ छ, यसमा कोही पनि भ्रममा नपर्नु होला। र त्यो जुन तरिकाको स्वार्थ छ त्यो स्वार्थको अब हामीले अन्त्य गर्नैपर्छ र त्यसका लागि हामीले देशभरबाट एकजुट भएर बुलन्द आवाज उठाउनुपर्छ। चाहे त्यो खड्ग प्रसाद ओलीको सरकार होस्, चाहे त्यो जसुकैको सरकार होस्, यदि सरकार जनतालाई अन्याय गर्छ भने सरकारको पनि हामीले खुलेर विरोध गर्नैपर्छ। र त्यसले गर्दाखेरि एमसिसीको विरुद्धमा अब धराने जनता पनि यसरी उर्लिसकेका छन्। अब तपाईँको देशैभरि अब हामी यो तपाईँको युवाहरू र धराने जनता लगायत हाम्रा देशव्यापी रूपमा जुन तरिकाको एउटा जनताहरू छन्, अब तिनीहरूलाई निकालेर यदि खड्ग प्रसाद ओलीले अहिले एमसिसीलाई यदि तपाईँको पारित गरे भने हामी सडकबाट उहाँको सरकार हाल्छौँ। यो हाम्रो च्यालेन्ज र चुनौती हो। र खड्ग प्रसाद ओलीले अब सुत्रिने बेला भइसकेको छ, अब उहाँले सुत्ने बेला भइसकेको छ र हाम्रा शेरबहादुर देउवा अब हामी जसरी भए पनि हामीले यो कुरालाई अगाडि बढाउनुपर्छ र अब हामीले सदन गरेर भए पनि अब यसलाई पास गराउनुपर्छ भनेर लागिरहनु भएका छ। र हामीले सधैँ राजनीतिक दलको चपेटामा परिरहने होइन। र तपाईँको अब तपाईँहरू सुन्नुहोस्, किनभने हामीले गरेका कुरा कसलाई मन पर्दैन, केन्द्रीय सेनालाई मन पर्दैन कि, या प्रशासनलाई मन पर्दैन कि, हामीले बोलेका कुरा सशस्त्रलाई मन पर्दैन कि, हामीले बोलेका तपाईँको आर्मीलाई मन पर्दैन कि? हेर्नुहोस्, त्यो तपाईँको अमेरिका सेना र यहाँ भित्रिनु भनेको भोलि सबैभन्दा खतरा भनेको हाम्रो देशको आर्मीलाई छ, हाम्रो देशको सशस्त्रलाई छ, हाम्रो देशको पुलिस प्रशासनलाई छ। उहाँहरूको सुरक्षाका लागि पनि अब हामीले एकजुट भएर आवाज उठाउनुपर्छ। जसरी हामीले उहाँहरूको सुरक्षाको लागि आवाज उठाएको छौँ, त्यसै गरी अब उहाँहरूले हाम्रो लागि आवाज उठाउनुपर्छ र नेताका लागि होइन, जनताको लागि प्रहरीले अब हामीलाई सुरक्षा दिनुपर्छ। र देशमा रहेको एउटा लोकतान्त्रिक गणतन्त्रप्रति हामीलाई विश्वास छैन। त्यसैले गर्दा लिपुलेख, लिम्बेढोडा र कालापानी जस्ता विवाद बेचिँदा पनि हाम्रो यो टोलीद्वारा तपाईँको पूर्वी इटहरी पृथ्वीमा धरना कार्यक्रम दिएको थियो र हामीले भनेको थियौँ कि त हामीलाई हतियार देऊ कि त सिमानामा जाऊ। र एउटा यस्तो व्यक्ति हो ज्ञानेन्द्र साई, जसले लिपुलेख, लिम्बेढाँडा र एउटा कालापानीको एउटा टुक्रोको नक्सा बनाउन सफल हुनुभयो र त्यो कार्यक्रम हामीले विराट चोकमा पनि गरेको थियौँ र अझै माइती मण्डला काठमाडौँमा पनि भएको थियो। र अब हामीले जबकि यो सरकार डराएको भन्ने केही काम गर्न नसकेको भन्नु, किनकि उसले अहिलेसम्म एउटा लिपुलेख, लिम्बेढाँडा र कालापानी योलाई उसले अहिलेसम्म जोड्न सकेका छैन र ल्याउन सकेका छैन। अब यो सरकारलाई के सरकार भन्नु, यो के सरकार भन्नु कि कायर सरकार भन्नु? त्यसकारण अब हामीले सरकारको खुलेर विरोध गर्नुपर्छ, किनकि यो सरकार जनताको पक्षमा छैन, जनताको विरुद्धमा छ। र अब तपाईँको ज्ञानेन्द्र साई र रवि लामिछाने जस्ता मान्छेले बोल्दाखेरि उसको तपाईँको एउटा सरकार खतरा भएको कारणले गर्दा अहिले बोल्न नपाउने, लेख्न नपाउने र फेसबुक र सामाजिक सञ्जाल युट्युबमा चलाउँदा पनि पहिला हामीले ओडामा दर्ता गर्नुपर्ने जुन तरिकाको नियम ल्याएको छ, उनले सक्छ भने त्यो फेसबुक र युट्युबर चलाउने झुटा बुर्गासँग कुरा गरेर सबभन्दा पहिला त्यो फेसबुक र युट्युबर चलाउने उत्पादन गर्नेसँग उनले दर्ता गर्न सकोस्। किनभने जनतालाई मात्रै कानुन लाग्छ, किन जनताप्रति मात्रै ऊ आक्रोशित हुन्छ। त्यसले गर्दाखेरि यो अहिले रहेको सरकार हामीले तपाईँले यसरी यो तरिकाले दुई चारजना पक्राउ पर्दैमा जुन तपाईँको यही विषयमा बोल्दाखेरि हाम्रा भोजपुरमा पनि 3 जना पक्राउ पर्नु भएको छ र उहाँलाई रिहाईको पनि हामी माग गर्दछौँ, किनकि पुलिस प्रशासन भनेका जनताका सुरक्षाका लागि हुन् र नेताका लागि होइन। र एम सी सी विषयमा देशभर हामी एकजुट भएर अब हामीले यो सरकारले एम सी सी पास गर्यो भने सडक आन्दोलनबाट यो सरकार ढाल्छौँ, ढाल्छौँ, ढाल्छौँ र तपाईँहरू सबैले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि हामीले आशा गरेको छौँ। यदि यो सरकार सुध्रिएर जनताका निमित्त र न्यायका निमित्त काम गर्छ भने उसलाई हामी कहाँ ढालेर हिँड्छौँ। यदि होइन जनताको विरुद्धमा उत्रिन्छ भने कसैसँग नडगेको वीर गोर्खालीको छोरा हौ, हामी जे पनि गर्छौँ। जसरी सरकारले हामीलाई उसको एउटा एकलौटी एउटा कानुन लगाएर एउटा सूचना तथा प्रविधि विधेयक लगाएर उनले जुन तरिकाको हामीलाई बोल्नबाट वञ्चित गर्छ, तर सरकारले हाम्रो तपाईँको एक थोपा रगत छौन्जेलसम्म, एक थोपा तपाईँको एउटा हाम्रो ब्लड छौन्जेलसम्म र थोरै सास रहन्जेलसम्म हामी बोल्न छोड्दैनौँ। तर जबसम्म सरकारले जनताका पक्ष र जनताका एउटा पक्षमा बोल्दैन, जनताको पक्षमा काम गर्दैन, तबसम्म हामी सरकारको खबरदारी गरिरहन्छौँ। र देशभरमा यहाँ मात्र होइन, अब हामीले एम सी सी को विरुद्धमा उत्रिन जरुरी छ, किनकि एम सी सी भनेको तपाईँको यहाँ हाम्रो उसको तपाईँको बिजुली र बाटोमा जुन तरिकाको लगानी गर्छ 56 अर्ब रुपियाँ, र 56 अर्ब रुपियाँ हाम्रो केपी सरकार र प्रचण्ड र शेरबहादुर बिकिसकेका छन्, किनकि एनसिएफसँग 152 अर्ब लिन नसकेको सरकार पनि यही हो। र एउटा तपाईँको जुन हाम्रो विनोद चौधरी हुनुहुन्छ र त्यसै गरी तपाईँको एउटा यो तरिकाले एउटा भागबटनीसँग लिनुपर्ने ट्याक्स र जरिमाना पनि लियो भने त्यो तपाईँको 56 अर्बभन्दा माथि हुन्छ। तर सरकारले आफ्नो अधिकारभित्रको कुरा लिन नसक्ने अनि कसले अनुदान दिन्छ भनेर लिने, त्यो पनि भयभरको भ्रष्टाचार गर्ने, अनि भ्रष्टाचार गरेपछि जनतालाई चाहिँ तपाईँको वडादेखि लिएर उपमहानगरपालिका एउटा सङ्घीय र सङ्घीय केन्द्रसम्म चाहिँ तेह्रौँ कर लगाएर ट्याक्सै ट्याक्स लगाएर मारिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि अब हामीले एकजुट भएर यदि हामीले अब यो सरकारको विरोध गरेनौँ भने एक दिन तपाईँको एम सी सी यहाँ तपाईँको पास हुँदैछ सदनमा, र त्यसले पास भइसकेपछि तपाईँ र हाम्रो सिरिया र तपाईँको एउटा अफगानिस्तान र तपाईँको इराक जस्तो हाम्रो पनि यो देशमा अवश्य हुन्छ।
त्यसकारण त्यो नहुन दिनको लागि जो आफ्नो ठाउँमा हुनुहुन्छ रवि लामिछाने एउटा सिधा कुरा जनताका प्रस्तोता, त्यहाँबाट आवाज उठाउनुहोस्। ज्ञानेन्द्र साई भ्रष्टाचारका विरोधी, उहाँ आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् र उहाँले उठाइ पनि रहनु भएको छ। र यसै गरी तपाईँका भीमरावण नेकपाका तपाईँका एउटा वरिष्ठ एउटा सदस्य हुन्, उहाँले आफ्नै ठाउँबाट पनि अध्यक्ष उठाउनुहोस्। गगन थापाले जसरी उठाउनु भएको छ, तपाईँहरू सदनभित्र लड्नुहोस्, हामी बाहिर सदन बाहिर हामी सडकमा लड्छौँ। यदि जनताका न्याय र जनताका विरुद्धमा यदि कुनै पनि सरकारले काम गर्छ भने त्यो सरकारको हामी घोर विरोध गर्छौँ। जसरी तपाईँको प्रचण्डले 17,000 मान्छे मारेका थिए र उहाँले 5,000 मारेको जिम्मा लिन्छु भन्दा खोइ त प्रशासनले उसलाई पक्रेको, खोइ त उसले प्रशासनलाई पक्रेको, खोइ त उसले प्रशासनलाई कारवाही गरेको। र त्यसले गर्दाखेरि अब हामीले यस्तो तरिकाले आवाज उठाइरहेको कारणले गर्दाखेरि हामीलाई सबैले साथ दिनुहुन्छ भन्ने पनि हामीले आशा राखेको छौँ। हामी यहाँनिर किन चिच्याइरहेका छौँ? हाम्रो छोराछोरीको भविष्यको लागि र तपाईँ हाम्रो एउटा सबै परिवारको लागि र यो देश जोगाउनका लागि हामी तपाईँको कुनै पनि एउटा पार्टीको झन्डा बोकेर होइन, एउटा चन्द्र र सूर्य अङ्कित भएको एउटा राष्ट्रिय चिन्ह भएको नेपालको झन्डा बोकेर अगाडि बढ्नुपर्छ। र स्वतन्त्रले हरेक ठाउँमा खबरदारी गर्दै आएको छ र स्वतन्त्रले खबरदारीकै कारणले गर्दा यो मुलुक अहिलेसम्म बचिरहेको छ। र अब तपाईँहरू ल मेरो पार्टीको भनेर चुपचाप लागेर बस्नुभयो भने जुनमाथि हामीमाथि तपाईँको दमन हुन्छ, त्यो दमन तपाईँमाथि पनि हुन्छ। त्यस कारणले अब तपाईँहरू चुप लागेर बस्ने दिन आएको छैन, अब तपाईँहरू सुतेर बस्ने दिन आएको छैन। अब तपाईँहरू आउनुहोस् सडक आन्दोलनमा हामीसँग, किनकि अब यदि मानिलिउँ सरकारले विधेयक र तपाईँको एम सी सी पास गर्यो भने हामी सडक आन्दोलनबाट पनि यो सरकार ढाल्छौँ भन्ने कुरा यहाँबाट हामीले चेतावनी दिएका छौँ। कसैले भन्नु होला दुई तिहाईको सरकार कसरी ढल्छ, खबरदार म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, उसले यो पास मात्रै गरेर देखाओस् कसरी ढल्छ, त्यसपछि तपाईँहरूलाई हामी प्रमाणित गरेर देखाउँछौँ। हामी जे बोल्छौँ त्यो गर्छौँ। यो राष्ट्रका निम्ति हामी ज्यान दिन्छौँ पनि, आवश्यक परे ज्यान लिन्छौँ पनि। र त्यसले गर्दाखेरि हामीले अब सबैले तपाईँका आफ्नो ठाउँबाट यो देश जोगाउन, यो मुलुक जोगाउन अब हामी सबै एकजुट हुनुपर्छ। यो देशै नरहे न तपाईँ हामी घुम्न पाउँछौँ, न तपाईँ हामी बोल्न पाउँछौँ, न तपाईँ हामी कहीँ जान पाउँछौँ। सबभन्दा इम्पोर्टेन्ट कुरो घरमा के पाक्छ भन्दा पनि मेन कुरो देशलाई जोगाउनुपर्छ भन्ने कुरा हो। हामीले कामै नभए पनि जसो तसो गरेर हामीले खानेकुरा त खाइरहेका छौँ। र त्यसले गर्दाखेरि अब हामी यहाँलाई के अवगत गराउन चाहन्छौँ भने अन्तिममा देशभरका जो जति नेपाली जनताहरू हुनुहुन्छ यो सरकारको विरुद्धमा एकजुट हुने र अब हामीले खबरदारी गर्नुका साथै हामीले कसरी हुन्छ यो एम सी सी विरुद्धमा आवाज उठाएर अब हामीले यसलाई पास गर्न दिनु हुँदैन। सदनमा हुनेले सदनमा बोल्नुहोस्, सडकमा हुनेले सडकमा बोल्नुहोस् र आफ्नो राजनीतिक दलका जो जो हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुहोस्। र अब यही तरिका हो भने हामी तपाईँको जसरी भ्रष्टाचारका विरुद्धमा आवाज उठाइरहेका छौँ, आज हामी देशको विषयमा पनि हामीले आवाज उठाइरहेका छौँ। हामी हाम्रै तपाईँका छोराछोरी एउटा यदि मेरो बुबाले हिजो गरी यसै गरी तपाईँहरूको आएर भनिदिनु भएको भए, सरकारले गरेको कुरा गलत भनिदिनु भएको भए आज म तपाईँहरूको सामने आएर यसरी चिच्याइरहनु पर्ने थिएन। मलाई पनि कुनै रहर छैन, मलाई पनि कुनै यो बाध्यता छैन। देशप्रति माया त सबैलाई छ, तर यहाँनिर के छ भने सत्ता र पैसाको लागि तपाईँहरूले उहाँहरूले एउटा जुन तरिकाले देशलाई माया गर्नुपर्ने हो त्यो गरिरहनु भएको छैन। र एउटा जनताको हितको विरुद्ध यो सरकार त के, जोसुकैले पनि अमेरिका त के, जोसुकै आए पनि वीर गोर्खालीको छोरो नेपालीको अगाडि कसैको केही लाग्दैन। र यहाँ उपस्थित हुनुभएर जो जति आदरणीय सम्मानीय धरानवासीहरू र उपस्थित हुनुभएका र सुनिरहनुभएका र एउटा प्रसन्न रहनुभएका उहाँहरूलाई हामी जुन तरिकाले हाम्रो कार्यक्रमहरू पनि सुनिदिनु भएको छ र यहाँ उपस्थित हुनुभएका कार्यक्रमहरूले यहाँहरूले सुनिदिनु भएकोले गर्दाखेरि यहाँहरूलाई मेरो भित्री आत्मादेखि एउटा मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। उपस्थित धरानवासी दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, मिडियाकर्मीज्यूहरू, सम्पूर्ण यातायात व्यवसायी तथा व्यापारी मित्रहरू, आज हामी यहाँ भानुचोकमा देशको लागि चिन्ता गर्न आएका छौँ। देशमा भइरहेका विभिन्न खालका देशद्रोही गतिविधिहरूको चिरफार गर्न र विरोध गर्न आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कतै जाँदै हुनुहुन्छ भने एकछिन रोकिएर, तपाईँ कतै लाग्दै हुनुहुन्छ, केही किनमेल गर्दै हुनुहुन्छ भने एकछिन रोकिएर हाम्रो कुरा सुनिदिनु होला। यो हाम्रो देशको विषय छ।
देशभन्दा ठुलो केही पनि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। देशभन्दा ठुलो न आफू स्वयं हुनुहुन्छ, न तपाईँको परिवार छ, न तपाईँको आफन्तजन छन्, न तपाईँको चाहिँ पेसा व्यवसाय केही पनि हुन सक्दैन देशभन्दा ठुलो। देश भनेको भविष्य हो, देश भनेको सपना हो। त्यो देश खतरामा छ आज। त्यसले गर्दाखेरि यो देशको राष्ट्रियताको लागि, यो देशको भविष्यको लागि तपाईँ हामी बोल्न आएका छौँ यहाँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ केही छिन रोकिएर हाम्रो कुरा बुझ्ने कोसिस गरिदिनु होला। यतिखेर मुलुकमा एम सी सी के हो त? यो एम सी सी, यो एम सी सी को चर्चा सर्वोपरि भइरहेको छ। यसको केही विरोध भइरहेका छन्, केही मान्छेहरूले यो ठिकै छ भनिरहेको छ। हाम्रा सरकार के खालका छ नि तपाईँको हाम्रो सरकार छ भने यो एम सी सी लाई हामीले जसरी पनि पारित गराउनु पर्छ भन्ने खालका छन्। हामी गरिब छौँ, आर्थिक रूपमा गरिब छौँ, तर सम्पदाको धनी देशमा हामी छौँ। हाम्रा तपाईँको चाहिँ देशमा हिमाल, पहाड, नदीनाला, वन जङ्गल, तराई सम्पदाले भरिभराउ भएको देशमा हामी कसरी गरिब भयौँ, के भएर गरिब भयौँ, यो कुरा पनि तपाईँको छैन। हामीले अब हाम्रो सरकारलाई, हामीलाई नेतृत्व गरिरहने भट्टाहरूलाई हामीले सोध्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले उनीहरूलाई देशको रक्षा र उन्नति गर्न, यो देशलाई बचाउनको लागि पठाएका थियौँ, तर उनीहरूले आज यो देशलाई लुटिरहेका छन्। विदेशी दलाल बनेर देशद्रोही, तपाईँको चाहिँ राष्ट्रघाती, हाम्रो राष्ट्रियतामाथि तपाईँको घात पुर्याउने, तपाईँ हाम्रो स्वाधीनतालाई कुण्ठित पार्ने, तपाईँ हाम्रो स्वाधीनतामाथि धावा बोल्ने, हाम्रो नेपालको सार्वभौमिकतालाई बेचेर, हाम्रो नेपालको तपाईँको अखण्डतालाई बेचेर खाने किसिमको तपाईँको सम्झौता गर्न आँटेका छन्। एम सी सी, मिलेनियम च्यालेन्जेस कर्पोरेसन, यो अमेरिकाले कुन नीति लिएर चाहिँ तपाईँको चाहिँ गठन गरेको आयोजना हो भने विश्वका जति पनि गरिब मुलुकहरू छन् ती गरिब मुलुकहरूलाई खानेपानी, स्वास्थ्य शिक्षा, बिजुली बत्ती लगायतका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गरिदिन्छु भनेर ल्याएको एउटा देखाउने एउटा चक्लेट जस्तो हो। एउटा चक्लेट दिएर हामीलाई भुलाइरहेको छ र हाम्रो नेपाल आमालाई बलात्कार गर्न खोजिरहेको छ उनीहरूले। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी देशभक्त नेपालीहरू अब एकजुट भएर अगाडि बढ्ने बेला आएको छ। अब हामी चोक चोकबाट, अब हामी हाम्रो ठाउँबाट, अब हामी जहाँ हामी छौँ त्यहाँबाट चाहिँ नि अब हामी बस्ती बस्तीबाट, गाउँ गाउँबाट, सहरबाट, हरेक ठाउँबाट चाहिँ निस्केर यो एम सी सी भन्ने पारित गर्न नदिनका लागि, यो एम सी सी भन्ने विधेयक पारित गर्न नदिनका लागि तपाईँ हामी अब एकजुट भएर सडक आन्दोलनमा उत्रिने बेला आएको छ र धरानबाट हामीले यो सुरु गरिरहेका छौँ। यसमा तपाईँहरूको ऐक्यबद्धताको हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशभन्दा ठुलो तपाईँको पार्टी हुँदैन। कुनै पार्टीको कार्यकर्ता भएर तपाईँ हिँडिराख्नु भएको छ भने तपाईँले याद गर्नुहोस्, यो देश कहिले पनि पराधीन नभएको देश, यो देश कहिले पनि उपनिवेश नबनेको देश, यो देश कसरी हाम्रो पुर्खाहरूले पानी खाइ खाइ एक गाँस तपाईँको छैन खाना खान पाइ नपाई तपाईँको लडेर अङ्ग्रेजहरूसँग बचाएर हामीलाई स्वाधीन बनाएर राखेको यो देश यसरी बचाइदिएको हाम्रो माटोमा अहिले अब विदेशी बुट बज्रिन्छ भन्ने किसिमको चाहिँ कुराहरू आइरहँदा तपाईँको मनले मान्छ त्यो कुरा सुन्न? तपाईँ स्वीकार्न सक्नुहुन्छ त्यो पराधीनता? हामी एउटा सानो माटोको घर बनाएर घरको छाना लगाएर साग ढिँडो र सिस्नु खाएर रमाउने नेपाली, हामीलाई चाहिँदैन त्यस्तो समृद्धि, हामीलाई चाहिँदैन त्यस्तो विकास। अहिले एम सी सी को दुईवटा उद्देश्य राखेर भित्रिरहेको छ। के छ भने एउटा चाहिँ बिजुली बत्ती, बिजुली बत्ती त कुलमान घिसिङले बालिदिइसक्यो त, अब हामीलाई के को बिजुली बत्ती चाहियो? हो कि होइन? हो कि होइन तपाईँहरूले भन्नुहोस्। कुलमान घिसिङले बालिसक्यो। यस्ता कुलमान अझै दसौँ सयौँ हजारौँ कुलमान नेपाल आमाले जन्माएको छ। ती कुलमानलाई खोज्नुपर्छ। अब अमेरिकाले बालिदिएको बत्तीमा हामी बसेर हुन्छ? अब अर्को कुरा आएको छ सडक विस्तार। सडक विस्तार कस्तो? रणनीतिक सडक। के को रणनीति भन्दाखेरि इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको रणनीति हो। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको अमेरिकाको सैन्य सञ्जाल फैलाउने, सैन्य बेस क्याम्पहरू विश्वभर फैलाउने रणनीति हो। त्यो रणनीति मार्फत उनीहरू नेपाल घुसेर चाइनालाई र रसियालाई उनीहरूले निगरानी गर्न खोजिरहेको छ। हाम्रो एउटा असल छिमेकी मुलुक चीनमाथि एउटा यस्तो खालको उनीहरूले षड्यन्त्र गर्न खोजिरहेको छ। यो तपाईँहरूले गुगलमा सर्च गरेर पढ्नुहोला, इन्डो पेसिफिक स्ट्रेटेजी भनेको के हो। अमेरिकाले भारतलाई अगाडि सारेर उसले आफ्नो साम्राज्य फैलाइरहेको छ। यतिखेर तपाईँको चाहिँ नि हामीले यो एम सी सी को यहाँनिर हामीसँग पूर्ण तपाईँको छैन सम्झौता छ। यो चाहनुहुन्छ भने हामी तपाईँलाई दिन चाहन्छौँ। यहाँ के लेखिएको छ भने एम सी सी अन्तर्गत जति पनि कामहरू हुन्छ, जति पनि आयोजनाहरू हुन्छन्, ती आयोजना सम्पूर्ण भारतलाई सोधेर भारतले यस भनेपछि मात्रै लागू गर्नुपर्छ भन्ने कुरा आएको छ। यहाँसम्मको पराधीनता, यहाँसम्मको तपाईँको छैन एउटा हाम्रो स्वतन्त्रमाथि बोलिएको धाराको विरुद्धमा तपाईँ हामी अब एकजुट हुने कि नहुने? यो देश भनेको हामीले पठाएका नेताहरूले हामीलाई चाहिँ खेलाइरहेका छन्, हामीलाई बन्दी बनाइरहेका छन्। यो देश भनेको उनीहरूको होइन, यो देश भनेको तपाईँ हाम्रो हो, यो देश भनेको नेपाली जनताको हो, नेपाली नागरिकको हो। तपाईँ हामीलाई नसोधिकन तपाईँको चाहिँ ल्याएर विभिन्न खालका कामहरू यहाँनिर बनाइरहेका छन्, उनीहरूले कामहरू लागू गरेर हेरिरहेका छन्। यो कुरा जसले तपाईँको चाहिँ बुझेको छैन, आजै बुझ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो स्वाधीनता भन्दा ठुलो केही पनि हुँदैन। हिजो भारतमा अङ्ग्रेजहरू व्यापार गर्दै के अरे छिरेका थिए, मसला बेच्दै आएका थिए, रेशमका कपडा बेच्दै आएका थिए, भाँडाकुँडा बेच्दै आएका थिए। अन्त्यमा के भयो त्यहाँ? भारतलाई तपाईँको छैन उनीहरूले गुलाम बनाएर, उनीहरूले उपनिवेश बनाएर सयौं वर्षसम्म शासन गरे। त्यस्तै खालको हविगत भोलि यहाँनिर हुनेछ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सच्चा नेपाली हौँ भने, हामी यो देशको सपुत हौँ भने अब हामी लड्न तयार हुनुपर्छ, अब हामी मर्न पनि तयार हुनुपर्छ। याद राख्नुहोस्, देश बेच्ने दलालहरूलाई अब नेपाली जनताले नाङ्गो झार बनाएर तपाईँको खेलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। त्यसैले गर्दा तपाईँहरू, म बारम्बार भनिरहेको छु, देशभन्दा ठुलो अरू केही पनि छैन। त्यसैले गर्दा अब तपाईँ हामी जुट्नुपर्ने बेला आएको छ, अब तपाईँ हामी उठ्नुपर्ने बेला आएको छ। हामी कालापानी लिपुले लिम्पियाधुराको कुरा गरिरहने, त्यहाँनिर तपाईँको छैन सिमाना मिच्यो भनेर पनि यस्तो विरोध गरिरहने मान्छेले अमेरिकी बेस क्याम्प तपाईँको छैन दसौँ हजारको सङ्ख्याको अमेरिकी बेस सैनिक सहितको अमेरिकी बेस क्याम्प हाम्रो देशको मुटुमा, हाम्रो देशैभित्र तपाईँको छैन गरेर उनीहरू बस्छन् भन्ने थाहा पाउँदा पाउँदै हामीले विरोध गर्ने कि नगर्ने? त्यसैले गर्दा म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले अब हाम्रो जनताको पावर देखाउनुपर्छ, जनताको शक्ति देखाउनुपर्छ र यो एम सी सी विधेयकलाई कुनै पनि हालतमा तपाईँको पास हुन दिनु हुँदैन। यो पास भयो भने तपाईँ बन्दी बन्नुहुनेछ, म बन्दी बन्नेछु। मैले भने हामीलाई सबैभन्दा प्यारो छ हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनता, हाम्रो आफ्नो माटोमाथि निर्णय गर्ने अधिकार, हामी नेपाली भएर बाँच्न पाउने अधिकार। हामीलाई यो देश सिरिया जस्तो भइरहेको, इराक र अफगानिस्तान जस्तो भइरहेको देख्नु छैन यहाँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एमसिसीले कन्भिन्स गरेको कुरालाई लिएर आर्थिक समृद्धि विकासका केही पाटोहरूलाई देखाएर उनीहरूले जुन हामीलाई भुलाइरहेका छन्, त्यसलाई देखेर यो त ठिकै रहेछ भनेर नभन्नु होला। हामी आफै गरेर खानुपर्छ। म नेपाल सरकारलाई यहीँबाट त्यो तपाईँको सूचना पनि दिन चाहन्छु, जानकारी सावधानी पनि गर्न चाहन्छु। हामी आफै कहिले नगर्ने, जहिले देशलाई तपाईँको थाङ्ने बनाएर हामीलाई माग्ने बनाएर आफू पनि माग्ने हुने नेताहरूलाई अब आउने चुनावहरूमा हामीले तपाईँको कहाँ पुर्याउँछौँ भन्ने कुरा हामीले बुझिराख्नुपर्छ, एकता गरिराख्नुपर्छ। हामी आफै गरेर खान सक्छौँ, हामी आफै तपाईँको चाहिँ कमाउन सक्छौँ। तर यहाँनिर चाहिँ आज तपाईँको अमेरिकाले 55 अर्ब दियो भन्दामा ऊ अमेरिकासँग सम्झौता गर्ने, भोलि इन्डियाले 60 अर्ब देला उहीसँग सम्झौता गर्ने। लिलामीमा राखेको थोत्रे सामान होइन यो देश, लिलामीमा राखेको थोत्रे सामान होइन यो देश। यो चाहिँ हामीले बुझिराखौँ, यो चाहिँ हामीले बुझाउनुपर्छ अब हाम्रा नेता बनाउँदा, हाम्रा शासक बनाउँदा फटाहरूलाई। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ शेरबहादुर देउवा धेरै नै तपाईँको लागेको देखिन्छ, केपी ओली र प्रचण्डे जस्ता मान्छेहरूको पेवा होइन यो देश। यो देश भनेको तपाईँ हाम्रो हो, तपाईँ हाम्रो जनताहरूको देश हो यो। तपाईँ हामीले तिरेको करले, तपाईँ हामीले दिएको मतले उनीहरू त्यहाँ पुगेका छन्। हामी यो देशका सबैभन्दा ठुला मान्छे हौ। किन सबैभन्दा ठुलो तपाईँहरूलाई थाहा छ? लोकतन्त्रमा सबैभन्दा ठुलो मान्छे भनेको करदाता र मतदाता, करदाता र मतदाता यो मान्छे हुन्छ। तपाईँले कर दिँदै हुनुहुन्छ, त्यसैले गर्दा देशको अर्थतन्त्र चलिरहेको छ। यहाँनिर ठुला ठुला गाडी चढेर हिँडिरहेका छन्। यहाँनिर हामीले यसरी आफ्नो न्यायको कुरा गर्दाखेरि प्रहरी प्रशासनलाई खटाएर प्रहरी प्रशासनले हामी माथि के अरे बुट बजारेको इतिहासहरू छ, देखिरहेको छ ती उदाहरणहरू हामीले दैनिक। हामीलाई तपाईँको छैन हिर्काउने पुलिसको लट्ठी धरी पनि हाम्रो करले किनेको हो कि होइन? कि त यो देशमा अब आधा भन्दा धेरै क्षेत्रफलमा कारागार बनाउनु पर्छ, बन्दी गृहहरू बनाउनु पर्छ। किनभने अब नेपाली जनता यस्तो खालको तपाईँको छैन यो विदेशी सम्झौतामा झुक्ने सरकारको विरुद्धमा सशक्त आन्दोलन गरेर उत्रिने छन् र नेपालीहरू त्यसरी उत्रिसकेपछि आधाभन्दा धेरै तपाईँको छैन क्षेत्रफलमा बन्दी गृह बनाओस् नेपाली जनतालाई थुन्नको लागि निरङ्कुश शासकले। नत्र भने हाम्रो स्वतन्त्रताको अधिकार, हामीलाई संविधानले दिएको अधिकार, बोल्न पाउने अधिकार, विरोध गर्न पाउने अधिकारमाथि छेकथुन कतै नलगाइयोस्। यहाँ हामी यदाकदापि सुनिरहेका छौँ, यसरी एम सी सी को विरुद्धमा बोल्ने मान्छेले जागिर छोड्नु पर्ने, एम सी सी को विरुद्धमा बोल्ने मान्छे जेल जानुपर्ने, होइन विरोध गर्ने, नराम्रो कुराको विरोध गर्ने अधिकार छ कि छैन यो देशमा? यो त राजतन्त्र भन्दा पनि तपाईँको गइगुज्रेको शासन भयो नि, भयो कि भएन? यो त तपाईँको राणाकाल भन्दा पनि गइगुज्रेको शासन भयो। यो लोकतन्त्र हो, यो गणतन्त्र हो भने नागरिकको अधिकारलाई कुण्ठित नगरियोस्। यो हाम्रो माग हो, यो हाम्रो चुनौती पनि हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश यतिखेर ठुलो सङ्कटमा परेको बेलामा अब तपाईँ हामी एकजुट भएर यो एम सी सी भन्ने विधेयकको विरुद्धमा फेसबुकभरि, पत्र पत्रिकाभरि, वृत्ताभरि, चोकभरि तपाईँ हामीले लेख्नुपर्ने, आफ्नो अभिव्यक्ति जाहेर गर्नुपर्ने बेला पनि आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आर्थिक प्रलोभन देखाएर, विकासका तपाईँको चाहिँ प्रलोभन देखाएर यो त्यो गरेर चाहिँ हामीलाई उनीहरूले बन्दी बनाउन खोज्दैछन्। अब हामी त्यो कुरालाई थाहा पाएपछि अब हामी चुप लागेर बस्न सक्दैनौँ। तपाईँहरूले यो एम सी सी भन्ने कुरा के रहेछ भने स्वाध्ययन गर्नुहोला। मैले निकै स्वाध्ययन गरेँ। यो कुरा हावाको पछाडि हामीले लागेर पनि हुँदैन। मैले गरेको स्वाध्ययन इन्डो पेसिफिक तपाईँको स्ट्रेटेजी र एम सी सी, यो दुईटा एउटा इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा भागको रूपमा एमसीसीलाई लिइएको छ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको अमेरिकाको सैन्य सञ्जाल फैलाउने, मैले अघि भनिसकेँ, त्यो एउटा रणनीति नै हो। यसले गर्दाखेरि हामी कोही कसैको पक्षमा बसेर कोही कसैको तपाईँको हामी एउटा गोटी भएर हामी चल्नु हुँदैन। नेपाल भनेको स्वतन्त्र मुलुक हो, समृद्ध मुलुक हो। यो भनेको तपाईँको चाहिँ एउटा सार्वभौम मुलुक हो। हामी नेपालीहरू स्वतन्त्र भएर बाँच्न सिक्नुपर्छ। यो विश्वयुद्धको तयारी अमेरिकाले गरिरहेको यहाँनिर भान हुन्छ। चाइना, रसिया र उत्तर कोरिया, इरान लगायतका एउटा एलायन्समा छन् भने भारत, अमेरिका, बेलायत लगायतका एउटा एलायन्समा छन्। त्यो तपाईँको छ नि दक्षिणपन्थी त्यो एलायन्समा हामीलाई राखिरहेका छन् यिनीहरूले। हामी त्यो खालको तपाईँको छ नि विश्वयुद्धको तयारीको कुनै एउटा हतियार बन्नु हुँदैन। हामी भनेको तटस्थ बस्नुपर्छ। हामी कोही कसैको तपाईँको चाहिँ बहकावमा आएर कुनै देशको चाहिँ विरोधमा उत्रिनु हुँदैन। हामी भनेको तपाईँको स्वाधीन भएर स्वतन्त्र भएर बाँच्न सिक्नुपर्छ, बाँच्न सक्नुपर्छ। यही आह्वान म यहाँ सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू र मिडिया मार्फत हामीलाई देखिरहनु भने सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु। र यो एम सी सी भन्ने विधेयकलाई कुनै पनि हालतमा हामीले पारित गर्न दिनु हुँदैन भन्दै यहाँहरू सम्पूर्णलाई धैर्यताका साथ हाम्रो आवाजलाई सुनेर यो विरोध सभामा सहभागिता र एकबद्धता जनाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हर्ष धन्यवाद। जय देश, जय नेपाल।